अब उसले यदि पललाई त्यति धेरै माया गरेको थियो भनेदेखि अर्को व्यक्तिसँग एउटै ओछ्यानमा एउटै कोठामा कसरी बस्न सक्यो त उसले? बिहे गर्थ्यो पनि होला, तर समीक्षा पनि फेरि डबल गल्ती छ नि त उसको। कस्तो छ भनेदेखि रिलेसनसिप राखिसक्यो उसले, अब के अरे बिहे गर्नुभन्दा पहिला नै गएर उसँग होइन ओछ्यान सेयर गरिहाल्नु त पर्ने थिएन होइन। त्यो पीडित भएको छ, उसलाई सपोर्ट गरौँ भन्ने त मलाई पनि लाग्छ नि। तर कस्तो छ भनेदेखि यो विषयमा चाहिँ उसको चाहिँ गल्ती छैन भन्न मिल्दैन नि फेरि होइन। कस्तो छ भने पलको पनि गल्ती छ के, उहाँले पनि होइन म बिहे गर्छु भनेर होइन भनेर अब यो गरेको छ मलाई भनेर उसलाई आरोप आइरहेको छ नि त।
हजुर।
यो हिसाबले त गल्ती छ नि त, ऊ त सो त गल्ती नै छ के, देखिन्छ नै।
हजुर।
जुन केस चलिरहेको छ यो केस उसको मात्रै होइन नि त, यो त राष्ट्रिय केस भइसक्यो होइन।
हो।
उसको मात्रै उसको पर्सनल केस भएर गएन नि त, यो त राष्ट्रिय केस भएर गयो।
हजुर।
ऊ पनि त एक हिसाबले भन्नुपर्दाखेरि त कलाकार भनेको नेपालको हाम्रो देशको गहना हो भनिन्छ नि होइन र, आफ्नो देशको गहना हो, हाम्रो देशको गहना हो भनेर भनिन्छ।
हजुर।
तर जुन गहना नै त्यो खिया लागेर गएपछि त्यो गहना काम लागेन नि त, लाग्यो त लागेन नि। अब आफू त खिया थियो थियो, अरूलाई पनि खिया लगाइदियो भने जस्तो भयो क्या। कसैले जबरजस्ती लगाएर कसैको बेडमा त राखिदिएको त होइन नि त होइन, कसैको बेडमा राखिदिएको त होइन।
हजुर।
अब हामीले देख्दाखेरि त होइन, अब सबै दर्शकहरूले सुन्नु पनि भएको छ, अडियो पनि सुन्नु भएको छ। अब उसलाई मन पर्दाखेरि रिलेसन राख्यो, मन पर्दाखेरि चाहिँ उसलाई अब मनमर्जी भयो, सबै कुरा खुसी भयो, उसलाई सबै कुरा स्वीकार्य भयो होइन। अनि तब जब मन पर्नु छाड्यो अनि तब बलात्कार त हुँदैन नि, हुन्छ र? त्यो त कहिले कुनै पनि हालतमा हुँदैन नि त। त्यो भर्खरै हिजो मात्रै हो के अरे एउटा स्ट्याटस पनि उहाँले हाल्नुभएको छ होइन।
हजुर हजुर, हिजो एउटा स्टार्ट अपलोड गर्नुभएको छ।
एकजना के अरे नारीले चाहिँ म माथि मलाई एउटा अब शरण परेर होइन मलाई सहयोग गर्नु पर्यो, मलाई न्याय चाहियो भनेर रुँदै मसँग म भए ठाउँसम्म आइपुगेपछि मैले सहयोग गर्नु स्वाभाविकै कुरा हो जस्तो टाइपको कुराहरू गर्नुभएको छ उहाँले होइन। अब माया प्रेमको प्रलोभनमा पारेर उसलाई अब केही आश्वासनहरू दिएर चाहिँ उसलाई शारीरिक सम्बन्ध राखी उसलाई अहिले पछिल्लो समयमा घृणा गर्दै आएको हुनाले चाहिँ मैले सहयोग गरेको हो भनेको छ। तर उसले सहयोग।
यति बेला हामीसँग कुरा गर्नको लागि मोडल उषा कार्की हामीसँग हुनुहुन्छ र उहाँले यो केसलाई कसरी बुझ्नुभएछ, आखिर छोरी मान्छेकै गल्ती भनेर कैयौँ पक्षहरू एकतर्फी दाबी गरिरहेका छन् भने कतिपय कुराहरूमा छोरालाई पनि गल्ती भनिरहेका, अर्थात् पललाई पनि धेरैले गल्ती भनिरहेका छन्, अर्थात् पललाई पनि गलत बनाइरहेका छन्। एकतर्फी पलको पक्षमा छन् भने अर्कोतर्फी समीक्षाको पक्षमा। र कैयौँ छोरी मान्छेहरू आफू जस्तै पीडा सम्झेर धेरै छोरी मान्छेहरूले आफ्नो आवाज पनि उठाउनु भएको छ। यति बेला हामीसँग उषा कार्की हुनुहुन्छ। नमस्कार।
हजुर नमस्ते।
अनि छोरी मान्छेको पक्षमा वकालत गर्नेहरू सबै हुनुहुन्छ, यो सरासर छोरी मान्छेको गल्ती हो, छोरा मान्छेसँग किन बिहे नगर्दै सुत्न जानु र अहिले यो कुरा बाहिरिनुले म्युजिक इन्डस्ट्री मात्रै होइन कि नेपालीको कलाकारिता क्षेत्रमा निकै ब्याक बनायो अथवा यो क्षेत्र नै राम्रो रहेनछ भन्ने किसिमको एक किसिमको छाप बस्यो।
हजुर
यसलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर, अब एक हिसाबले भन्नुपर्दाखेरि उहाँहरूले भन्नुभएको कुरा सही नै हो। बिहेभन्दा पहिला पहिला नै यो रिलेसनसिप, फिजिकल रिलेसनसिप राख्नु भनेको चाहिँ उसको गल्ती नै हो होइन।
हजुर।
अब कस्तो छ भनेदेखि यो धेरै कुराहरू छ क्या यसमा। अब कस्तो हुन्छ भने एउटा अब उनीहरू प्रेम सम्बन्धमा थिए होला, थिए भनेर भन्ने कुराहरू बाहिरिएको छ अहिले होइन।
हजुर। हजुर।
अब उसले अब प्रेम सम्बन्धमा भएर उनीहरू अब मनमर्जीले दुईजनाले आफूहरूले रिलेसन राखिसके पछाडि अब एक दुई वर्ष पछाडि चाहिँ यो कुराहरू निकाल्दाखेरि त यो असहज फिल हुन्छ नि होइन र। अरू कसैले पनि सुन्दाखेरि पनि यसलाई त सहज र राम्रो अनि सभ्य त भन्दैन नि कसैले नि होइन। त्यही हो,
पल र समीक्षासँग कहिले यसरी नजिक भएर केही काम गर्ने अथवा केही कर्म गर्ने अवसर पाउनुभयो तपाईँले?
त्यस्तो त पाएन होइन नजिक भएर।
कसरी चिन्नुहुन्छ पल र समीक्षालाई तपाईँ? यो कुरा जसरी बाहिरिएपछि त अहिले एक हिसाबले हेर्ने दृष्टिकोण त धेरै फरक बनेको छ, कसरी लिनुहुन्छ तपाईँ, कसरी हेर्नुहुन्छ
हजुर, कस्तो यो विषयमा भन्नुभयो कि योभन्दा पहिलाको यो विषयमा चाहिँ?
यो विषयमा जुन अहिले भइरहेछ यो विषयमा?
हजुर, यो विषयमा चाहिँ कसरी लिन्छु भनेदेखि कति मान्छेहरूले चाहिँ कतिपय धेरै जति मान्छेहरूले चाहिँ यो भनिराख्नु भएको छ कि केटीको नै गल्ती हो होइन, केटीको नै गल्ती हो, पहिला जब के अरे बिहे गर्नुभन्दा पहिला नै गएर उसँग होइन ओछ्यान सेयर गरिहाल्नु त पर्ने थिएन होइन, यो कुराहरू भइरहेको छ होइन।
हजुर।
अब भन्ने त हामीले पनि त्यही भन्ने हो, तर मलाई एउटा महिला भएर पनि, एउटा महिला एउटा नारी भएर पनि एउटा नारीको विषयमा नराम्रो शब्द बोल्न अथवा उसलाई दोष लगाउन त मलाई पनि राम्रो त लाग्दैन नि। मलाई पनि लाग्छ कि मेरो एउटा नारी, मेरो देशको एउटा नारी होइन यस्तो पीडित भएको छ, उसलाई सपोर्ट गरौँ भन्ने त मलाई पनि लाग्छ नि। तर कस्तो छ भनेदेखि यो विषयमा चाहिँ उसलाई सपोर्ट गर्ने ठाउँ चाहिँ अलिकति कम नै भेटिन्छ के, कम नै भेटिन्छ।
जस्तो कि नाबालिका भनेको छ, अब जस्तो कि पलले पनि केही हदसम्म चाहिँ उनले अब केही प्रलोभन पारेका थिए कि अथवा बिहे गरौँला अथवा केही न केही प्रलोभन भएकै कारणले यो हुनु परेको जस्तो लाग्छ अथवा यो आइपरेको जस्तो लाग्छ कि तपाईँको विचारमा के लाग्छ? किनभने तपाईँ लामो समयदेखि फिल्डमा हुनुहुन्छ तपाईँ।
हजुर, यो यस्तो हो, के अरे पलको पनि गल्ती छ यसमा, पलको चाहिँ गल्ती छैन भन्न मिल्दैन नि फेरि होइन। कस्तो छ भने पलको पनि गल्ती छ के, उहाँले पनि होइन म बिहे गर्छु भनेर होइन, बिहे गर्छु म तिमीलाई भनेर अब यो गरेको छ मलाई भनेर उसलाई आरोप आइरहेको छ नि त, यो हिसाबले त गल्ती छ नि त, ऊ त सो त गल्ती नै छ के, देखिन्छ नै।
हजुर हजुर
अब कस्तो छ भने उसले रिलेसनसिप राखिसके पछाडि बिहे गर्थ्यो पनि होला, तर समीक्षा पनि फेरि डबल गल्ती छ नि त उसको। कस्तो छ भनेदेखि रिलेसनसिप राखिसक्यो, उसले बिहे गर्न तयारीमा थियो होला कि सायद होइन, उसले उसको फेरि अर्को केटासँग लिभिङ रिलेसनसिपको कुराहरू चाहिँ बाहिरिएको छ नि त होइन।
हजुर हजुर
आफू हामीले अब बिहे गरेर सँगै जीवन बिताएको 10 वर्ष 15 वर्ष बिताएको श्रीमानले त अर्को मान्छेसँग देख्यो भने डिभोर्स दिन्छ होइन।
दिन्छ,
उसलाई चाहिँ के अरे अब एउटा फिजिकल रिलेसनसिप राख्यो, मैले माया गरेको मान्छे हो भन्दैमा त्यो कुरामा माफी त दिँदैन, अभियसली दिँदैन नि होइन। त्यो कुरा हो,
त्यो पचाउने लायक भएन अथवा पचाउने लायक भएन भन्न खोज्नु भएको तपाईँले।
पच्ने लायकै भएन, उसले पचाउनै सक्दैन नि।
तर यो बिचमा चाहिँ फेरि अन्य व्यक्तिहरू, अन्य चारजना दुर्गेश थापासहित अन्य चारजना जोडिएका छन्। त्यो हिसाबले त एक हिसाबले षड्यन्त्रले नै फसाउन लागे जस्तो, अर्थात् समीक्षालाई प्रयोग गरेर त्यो पललाई नै फसाउने प्रपञ्च रचिएको जस्तो लाग्छ।
हजुर हजुर हजुर,
यो विषयमा कसरी लिनुभएको छ तपाईँले?
यो विषयमा त अब कस्तो छ भने नि, अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ मैले हेर्दा मैले देखेको मैले सुनेको अनुसार चाहिँ अब मैले त अब प्रत्यक्ष रूपमा देखेको त होइन, अब हामीले त मिडिया मार्फत थाहा पाउने हो होइन।
हजुर हजुर।
फेरि कसको विषयमा के भइरहेछ भनेर घर घरमा चासो गर्न जाने कुरा पनि हुँदैन होइन।
तर बाहिरी अहिले पूर्ण चासोको विषय रहेको छ नि त यति बेला।
बाहिर चाहिँ चासोको विषयमा रहेको छ। र अनि यो कुरा कस्तो छ भने नि, यो एक चाहिँ साथीले पनि गद्दार त गरेकै हो, नगरेको चाहिँ होइन। कस्तो भने नि अब दुर्गेशले भर्खरै हिजो मात्रै हो के अरे एउटा स्ट्याटस पनि उहाँले हाल्नुभएको छ होइन।
हजुर हजुर, हिजो एउटा स्टार्ट अपडेट गर्नुभएको छ।
एकजना के अरे नारीले चाहिँ म माथि मलाई एउटा अब शरण परेर होइन मलाई सहयोग गर्नु पर्यो, मलाई न्याय चाहियो भनेर रुँदै मसँग म भए ठाउँसम्म आइपुगेपछि मैले सहयोग गर्नु स्वाभाविकै कुरा हो जस्तो टाइपको कुराहरू गर्नुभएको छ उहाँले होइन। अब माया प्रेमको प्रलोभनमा पारेर उसलाई अब केही आश्वासनहरू दिएर चाहिँ उसलाई शारीरिक सम्बन्ध राखी उसलाई अहिले पछिल्लो समयमा घृणा गर्दै आएको हुनाले चाहिँ मैले सहयोग गरेको हो भनेको छ। तर उसले सहयोग माग्नलाई दुर्गेश भएको ठाउँमा जाने होइन नि त होइन। दुर्गेश थापा कुनै कानुनको उहाँ कानुनको पुरै त्यो हुन्छ नि कानुन न्याय दिलाउने पुरै न्याय दिने व्यक्ति पनि होइन, एउटा कुनै वकिल पनि होइन, उहाँ कुनै पुलिस प्रशासनको मान्छे पनि होइन होइन, र कुनै एउटा संस्था पनि होइन नि त, हो कि होइन भनौँ न।
न्याय दिने व्यक्ति त होइन। एक हिसाबले उहाँहरूको त यो हिसाबले हेर्ने हो भने त उहाँहरूको व्यक्तिगत रिसिभ त रहेछ भन्ने प्रश्न देखियो।
व्यक्तिगत रेसिपी रहेछ भन्ने कुरा प्रष्टै देखिन्छ नि। उहाँले सिधै भन्नुभएको छ, अब मिडियामै कति मिडियामै हामीले सुनिरहेको छ, यो मेरो के अरे मेरो बाउको बर्थडे विस नगर्ने मान्छे, मेरो छोराको पास्नेमा नआउने मान्छे, यो मान्छे मेरो लागि के महत्त्व छ होइन, यो त्योसँग मेरो के रिलेसन छ र जस्तो त्यहाँ टाइपको कुराहरू गर्नुभएको छ भनेदेखि चाहिँ उहाँले चाहिँ व्यक्तिगत रेसिपी देखाउनु भएको देखिन्छ क्या यो चाहिँ।
अब उहाँ मात्रै नभएर उहाँसँगै पलका म्यानेजर जो पछिल्लो समय उहाँ चाहिँ आएर बकाइदा आफै स्वीकार्नु पनि भएको छ, तपाईँले हेर्नु भएको छ।
हजुर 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 हजुर,
अब यो हिसाबले हेर्ने हो भने कतै न कतै पैसाको चलखेल नमिलेको कारणले यो कुरा बाहिरिएको हुनुपर्छ तपाईँलाई लाग्छ?
त्यस्तै पनि देखिन्छ। देखिँदाखेरि चाहिँ अब उनीहरूले भन्नु, अब म्यानेजरले भन्दाखेरि त तँलाई त घरै बनाइदिन्छु, गाडी नै किनिदिन्छु भन्ने खालको कुरा गरेको थियो मलाई भनेर भन्ने कुरा गरेको छ नि त होइन। म्यानेजरले त त्यस्तो कुरा गर्नुभएको छ। त्यो गर्दाखेरि चाहिँ अब घर बनाइदिने, गाडी किनिदिने भनेपछि त अब न अब दुर्गेशकै सम्पत्तिले किनिदिने हो कि अब उनीहरू चारजनाले अब चारजना मिलेर तिनजना मिलेर उसलाई पैसा दिएर किनिदिने भने हो कि उसलाई मारेपछि होइन, न पलसँग अब पुरा बार्गेनिङ गरेर चाहिँ पैसा मागेर चाहिँ अब उसले हुन्छ नि अब जति धेरै पैसा छ अब त्यो जति धेरै पैसा कलेक्सन गर्न सक्यो त्यो अनुसारले तँलाई घर पनि किनिदिन्छु, गाडी पनि किनिदिन्छु भनेर भन्न खोज्या हो कि।
हजुर हजुर,
यो चाहिँ एकदम प्रलोभनको कुरा पनि भयो अनि एकदमै धोकाधडी भइरहेछ कि यो चाहिँ।
प्रलोभनको कुरा।
अब साथीले साथीलाई धोका दिइरहेछ, आफ्नो म्यानेजरले आफ्नो बोसलाई धोका दिइरहेछ, आफ्नो प्रेमिकाले प्रेमीलाई धोका दिइरहेछ होइन। यो के अरे एकदम धेरै धोकै धोका छ क्या यहाँभित्र चाहिँ।
अब जस्तो कि तपाईँ एउटा एज अ छोरी मान्छे भएको कारणले कसैको प्रलोभनमा मायामा विश्वास जितेर कसैले यसो गरेपछि लामो समयपछि सम्बन्ध टुट्दाको पललाई यो विगतसँग दाँजेर हेर्ने हो भने पललाई बलात्कारको मुद्दा जारी दिनु सही हो या गलत हो?
हजुर, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो नि।
किन?
उसले जबरजस्ती अब जबरजस्ती मैले नाइ नाइ अब हुन्छ नि त, अब उसले मैले नाइ नाइ भन्दा भन्दै मैले नमान्दा नमान्दै मलाई जबरजस्ती यस्तो गरियो भनेर त्यतिखेरै के अरे किटानी जाहेरी गर्नु पऱ्यो नि त होइन। अब जब उसलाई मन पर्दाखेरि रिलेसन राख्यो, मन पर्दाखेरि चाहिँ उसलाई अब मनमर्जी भयो, सबै कुरा खुसी भयो, उसलाई सबै कुरा स्वीकार्य भयो होइन। अनि तब जब मन पर्नु छाड्यो अनि तब बलात्कार त हुँदैन नि, हुन्छ र? त्यो त कहिले कुनै पनि हालतमा हुँदैन नि त। अब कस्तो हुन्छ भने बलात्कारको हिसाबमा यो हो, उसलाई जबरजस्ती उसले नचाहँदा नचाहँदै उसलाई जबरजस्ती पलले अब लछार पछार गर्ने होइन, अब हरेक कुरा गरेको भएदेखि होइन, इच्छा विपरीत गरेको भएदेखि त पललाई जेल हुनुपर्छ के।
इच्छा विपरीत।
त्यो हुँदाखेरि चाहिँ त्यो बलात्कार पनि हो र उसलाई सजाय पनि हुनुपर्छ होइन त। अब उसले जानी जानी अब होइन, पहिला पहिलाको यो कानुनको हिसाब पनि यस्तो छ क्या, पहिला पहिला भएदेखि 16 वर्षभन्दा माथिको साबालक भइसक्यो, ऊ परिपक्व नै भइसक्यो होइन।
हजुर,
अहिले 17 वर्ष अब 18 वर्षभन्दादेखि माथिको छ। अब आजभन्दा 3-4 वर्ष अगाडि त त्यो कानुन थिएन नि होइन, ऊ त साबालक भइसकेको थियो नि त।
थिएन। हजुर,
अनि आजभन्दा 2 वर्ष अगाडि अब उसले रिलेसन राखेको कुरा आज आएर भन्दाखेरि त यो त सहायता लाग्दैन नि, जे भए पनि।
कसै पनि कोही नाबालिकाले आफूभन्दा अगाडिका अथवा कुनै सुपरस्टार होस् अथवा अगाडिका कुनै न कुनै सामाजिक रूपमा छवि बनाएका व्यक्ति होस्, चाह्यो भने त जे पनि गर्दो रहेछ भन्ने एउटा उदाहरण देखियो त त्यसो भए।
उदाहरण देखियो, यो चाहिँ देखियो नै के, ऊ नाबालिका भन्न पनि मिल्दैन क्या उसलाई।
हजुर
कसरी भने ऊ पब्लिक फिगर हो के। ऊ कसरी हो भनेदेखि ऊ अब अहिलेदेखि मात्र होइन, ऊ 8 क्लास पढ्दादेखि अब स्कुलले पनि सपोर्ट गरेको, अब मिडियाले धेरै सपोर्ट गरेर पुरै होइन।
हजुर,
अब अहिले उसको त अब यो केस पनि एउटा हुन्छ नि, यो जुन केस चलिरहेको छ यो केस उसको मात्रै होइन नि त, यो त राष्ट्रिय केस भइसक्यो होइन।
हो, हजुर
उसको मात्रै उसको पर्सनल केस भएर गएन नि त, यो त राष्ट्रिय केस भएर गयो। अब ऊ पनि त एक हिसाबले भन्नुपर्दाखेरि त कलाकार भनेको नेपालको हाम्रो देशको गहना हो भनिन्छ नि होइन र, आफ्नो देशको गहना हो, हाम्रो देशको गहना हो भनेर भनिन्छ।
हजुर।
तर जुन गहना नै त्यो खिया लागेर गएपछि त्यो गहना काम लागेन नि त, लाग्यो त लागेन नि। अब आफू त खिया थियो थियो, अरूलाई पनि खिया लगाइदियो भने जस्तो भयो क्या। यो हामीलाई पनि काम गर्न गाह्रो हुन्छ अब यो इन्डस्ट्रीमा, सिधै कुरा भन्नुपर्दाखेरि होइन।
अन्य थुप्रै व्यक्तिहरू अझ आउने सोच बनाइरहेका छन्, आएर पनि स्ट्रगल गरिरहेका थुप्रै व्यक्ति छन्, तर यो फिल्डमा विश्वास गर्ने लायक बाटो त रहेन त।
हजुर
अब कसरी गर्नुहुन्छ तपाईँहरू काम?
रहेन नि।
अब
अब यस्तो हो, सबैजना उनी जस्तो नबुझ्ने पनि त हुँदैनन् नि होइन। त्यो यस्तो हो, अब यसरी अहिले रिलेसन राखेर छुट्ने मान्छेहरू त कैयौँ छन् नि, छैनन् र सबै मान्छेले त्यो अब मुद्दा दर्ता गराएको छैनन् नि। अब कस्तो छ भने अब जबरजस्ती गरिएको पाइएमा अब त्यस्तो ठाउँमा मुद्दा दर्ता गराउनु स्वाभाविक कुरा हो, गर्नु पनि पर्छ, आफ्नो न्यायको लागि लड्नु पनि पर्छ। उसले बरु मुद्दा दर्तै गराउनु थियो भनेदेखि उसले मेरो भावनासँग खेलियो, यस्तो गरियो भने यो कुराहरूमा मुद्दा दर्ता गराएको भए पनि उसलाई कोही न कोहीले सपोर्ट त गर्थ्यो होला नि होइन। जे होस् अब मलाई यस्तो यस्तो प्रलोभनमा पारियो भनेर भनेको भए पनि अलि हल्का त सपोर्ट गरिन्थ्यो होला नि त।
हजुर,
अब कस्तो हुन्छ भने 2 वर्ष अगाडि रिलेसन राख्यो, अब 2 वर्ष पछाडि चाहिँ मलाई बलात्कार गर्यो भनेर भन्दाखेरि त यो त चित्तै बुझ्दैन, चित्त पनि बुझ्दैन र कसैले सपोर्ट पनि गर्दैन कि।
चित्त नबुझ्दाको कुरा रह्यो।
उसको बारे उसलाई सपोर्ट गर्न हामीलाई मन छ, मन नभएको होइन, तर उसको गल्ती नहुन पऱ्यो नि त होइन, उसको गल्ती नहुन पऱ्यो नि। उसले एउटा कुरा कस्तो पनि छ भने नि, अब उसले यदि पललाई त्यति धेरै माया गरेको थियो भनेदेखि अर्को व्यक्तिसँग एउटै ओछ्यानमा एउटै कोठामा कसरी बस्न सक्यो त? उसले कसरी लिभिङ रिलेसनसिप बसिरहेको थियो त होइन? पललाई यदि साँच्चीकै माया गरेको थियो भने उसले धोका दिन चाहेको थिएन भने त्यो कसरी बस्न सक्यो त? त्यो त हामी अब कुनै पनि मान्छेले बस्न सक्न सक्छ त? त्यही कुराहरू थाहा पाएर पलले छोडेको हुनसक्छ, हुनसक्छ नि, के हुन सक्दैन, यो जे पनि हुनसक्छ नि। अब हामी एउटै के अरे अब हामी 7 जुनीसँगै बस्ने, अब जे होस् यो जुनीसम्म चाहिँ सँगै बिताउने भनेर के अरे चुनिएर पुरै अब जग्गा घुमेर बिहे सिन्दुर पोते गरेर बिहे गरेर पुरा पण्डित पराएर बिहे गरेर लगेको श्रीमानले त एउटा श्रीमतीलाई त्यस्तो अवस्थामा भेट्यो भनेदेखि डिभोर्स दिन्छ। उसलाई चाहिँ अब पलले मैले लभ गरेको मान्छे हो, मैले उसलाई अर्कोसँग बेडमा देख्दा पनि मैले उसलाई स्वीकार गर्नुपर्छ भन्ने कुरा त हुँदैन नि त होइन। त्यो त उसले होइन अस्वीकार त उसले गर्छ नै,
अब गल्ती दुवैजना मध्ये कसको गल्ती र कसको गल्ती छैन भन्ने कुरा त अदालतले प्रमाणित गर्ला।
प्रमाणित गर्छ,
पल शाह जसरी आत्मसमर्पण भनिएको छ, पल शाह प्रहरी कहाँ आफै पुगेका छन्।
आफै पुगेका छन्।
अब के होला त, कसरी लिँदा नेपाली जनताले त अहिले एक हिसाबले पलको पक्षमा केही थरी हुनुहुन्छ र केही थरी समीक्षाको पक्षमा हुनुहुन्छ, कोही दुवै थरीको पक्षमा हुनुहुन्छ अथवा न्यायको पक्षमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
यसलाई कसरी लिनुभएको छ तपाईँले? के हुँदा ठिक के हुँदा बेठिक जस्तो लाग्छ एउटा नेपाली अथवा एउटा छोरी मान्छे अथवा एज तपाईँ एउटा बुझ्ने व्यक्ति भएको हिसाबले के भन्न चाहनुहुन्छ?
यो चाहिँ म भन्छु, मैले बुझेअनुसार, मैले देखेअनुसार, सुनेअनुसार भन्नुपर्दाखेरि चाहिँ मैले भन्ने भनेको चाहिँ के अरे जो मान्छे थिचोमिचोमा परेको छ, जो पीडित छ, उसले न्याय पाउनुपर्छ होइन, जोसुकै भए पनि।
के होला अब? हजुर हजुर।
यदि समीक्षालाई पलले जबरजस्ती त्यस्तो गरिएको हो, त्यस्तो प्रमाण कसैसँग छ भनेदेखि उसले न्याय पाउनुपर्छ, उसले न्याय पाउनुपर्छ। यदि होइन, जबरजस्ती गरिएको होइन, सहमतिमै गरिएको हो र सहमतिमै गरेर पनि एक दुई वर्ष पछाडि चाहिँ यसरी आरोप लगाइएको हो, यो प्रमाणित भयो भने चाहिँ पलले न्याय पाउनुपर्छ के।
यो म्युजिक इन्डस्ट्री अथवा यो कलाकारिता क्षेत्रमा चाहिँ यस्ता केसहरू त थुप्रै छन्, यस्ता कामकाज भइरहने हुन्, यो कुरा बाहिर कम मात्रै निस्केको भनेर भनिन्छ।
हजुर
तपाईँहरू लामो समयदेखि हुनुहुन्छ, यो क्षेत्र यति धमिलो हो त?
हजुर हजुर। यति त मिल्यो, यो त आफूमा भर पर्छ नि। उनले नै भनेको छ नि, यो क्षेत्र हेर्दा राम्रो पनि छ, नराम्रो पनि छ। उनले केही महिना अगाडिको इन्टरभ्यूमा उसले भनेको छ नि त, समीक्षाले भनेको छ नि त, यो क्षेत्र यस्तो भनिन्छ, राम्रो हो कि नराम्रो हो भन्दाखेरि उसले पनि भनेको छ नि, यो राम्रो पनि छ नराम्रो पनि छ, आफू जस्तो छ त्यस्तै छ। त्यो त त्यहाँ उसले त प्रश्न त्यो आफूमाथि भर पर्ने कुरा हो नि, उसलाई कसैले जबरजस्ती लगाएर कसैको बेडमा त राखिदिएको त होइन नि त, होइन, कसैको बेडमा राखिदिएको त होइन।
आफूमाथि भर पर्ने कुरा रह्यो।
अब हामीले देख्दाखेरि त होइन, अब सबै दर्शकहरूले सुन्नु पनि भएको छ, अडियो पनि सुन्नु भएको छ। अब उसलाई त्यति नै शोषण गरे जस्तो लाग्छ भनेदेखि दुर्गेशहरूले पनि शोषण त गरेकै हो नि त। आफ्नो श्रीमतीलाई यस्तो शब्द समेत बोलिएको छ कि त्यो अडियोमा, आफ्नो श्रीमतीलाई त भनेको बेलामा यस्तो सम्बन्ध राख्न पाइँदैन भने त्यसलाई भन्ने बित्तिकै बेडमा को आएर यस्तो गरिदिन्छ भन्ने कुराहरू बोलेको छ। त्यो कुरा बोल्नु चाहिँ शोषण होइन र? एउटा महिलाको लागि, एउटा हामी महिलाको लागि पनि त्यो कुरा बोल्नु शोषण हो। सिधा कुरा भन्नुपर्दाखेरि हामी महिलाको लागि पनि, हामी त परिपक्व मान्छे हो, तर हाम्रो लागि पनि त्यो कुरा बोल्नु भनेको शोषण हो के। अब उसले आफ्नो बहिनी जस्तो मानेको मान्छेले एउटा चेलीबेटी ममा न्याय खोज्दै आएको छ भनेदेखि अब उसले त्यो कुरा त भन्दैन नि, आफ्नो श्रीमतीलाई त भनेको बेलामा यो रिलेसनसिप राख्न पाइँदैन भन्ने बित्तिकै बेडमा गएर कसले सुत्दिन्छ भने यो शब्द बोल्नु भनेको सबै मान्छेले त्यो बोल्दैन नि, बोल्छ त। त्यो मान्छेको सबै रिलेसनसिप अथवा सबै सोच छ भनेदेखि पनि त्यो मान्छेले कहिले पनि बोल्दैन क्या, त्यस्तो बोल्दैन। अब उनलाई त्यो बोलेको चाहिँ कसरी सही लाग्यो होइन, त्यो त अब हामीलाई थाहा नै भएन।
पल विरुद्ध बलात्कारको मुद्दा जसरी लागेको छ, यो त कानुनी न्यायालयले पक्कै पनि न्याय देला। यदि पलले सफाइ मात्रै पाएर निस्किने अवस्था र दोषी करार समीक्षा नै भइन्, अर्थात् दोषी करार पल नै भयो भने अब यो क्षेत्र कतातिर जाला अथवा कसरी बुझ्ने यसलाई चाहिँ, अथवा कसरी लिने, यसमा आउने मान्छेहरूले के चाहने अब चाहिँ?
अब आउने मान्छेहरूले के चाहने भन्ने भन्दा पनि अब मेन कुरा त आउने मान्छेहरूले पनि अब सबैले चाहिरहेको भनेको त न्याय पाउनुपर्छ, जो पीडित छ भनेर भनिएको छ होइन, पीडित मान्छेले नै न्याय पाउनुपर्छ भनिएको छ र पलको सपोर्टमा हामी पनि सपोर्ट गरिरहेको नै छौँ। अब यो कस्तो छ भने अब एउटा नारी भएर पनि नारीको पक्षमा बोल्न नपाउनु चाहिँ दुःखको कुरा हो, किनभने अब उसको गल्ती कर्तुतले गर्दाखेरि हो होइन, यो कुराहरूमा बोल्न नपाउनु चाहिँ बढी गल्ती त उसकै हो।
तर समीक्षाकै बढी गल्ती भन्न चाहनुहुन्छ तपाईँ?
अब यो देखिँदाखेरि बढी गल्ती उसकै देखिन्छ नि। अहिलेसम्म त अब उसको गाउँकै मान्छेहरूले नै भनिरहेको छ, उसकै मामाको छोरीले पनि इन्टरभ्यू दिइसक्यो र उसको अब उसको जुन पहिला अब अर्को बोयफ्रेन्ड थियो भनिएको छ, जुन लिभिङ रिलेसनसिपमा बसियो भनिएको छ, उसको बहिनीले पनि इन्टरभ्यू दिइसक्यो नि त। अब त्यो सबै हेर्दाखेरि त समीक्षाकै गल्ती देखिन्छ नि। पलको पनि गल्ती छ नभएको होइन, तर गल्ती चाहिँ कसरी छ भने नि उसको चाहिँ अब बिहे गर्छु भनेर बिहे नगर्नु गल्ती होइन, बिहे गर्छु भनेर उसले अब रिलेसनसिप राख्यो, अब त्यो चाहिँ अलिकति अब उसले पनि अब बिहे पहिला नै त्यो नगरेको भए हुन्थ्यो होइन।
बिहे पहिला नै त्यस्तो गर्न पाउँदैन नि त।
अब त्यो गर्दाखेरि अलिकति त्यो चाहिँ गल्ती नै छ होइन, देखिन्छ।
पक्कै पनि पीडितको पक्षमा न्याय हुनेछ र जसरी पल गलत अथवा समीक्षा गलत त्यो न्यायालयले छुट्याउनेछ।
हजुर, न्यायलाई छुट्याउँछ।
यहाँले चाहिँ जुन यो आफ्नो क्षेत्रका कुराहरू र जसरी यो विषयमा तपाईँले आफ्नो चासो, आफ्नो चिन्ता प्रकट गर्नुभयो, यहाँको समय संवादका लागि thank you so much.
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद। सबैले सत्यको पक्ष लिनुहोला, त्यही भनेर भन्न चाहन्छु।